ओम नमो नमः। सम्पूर्ण योग प्रेमी आत्मा परमात्मा जनमा हार्दिक सुस्वागत गर्दछु। यस रामेश्वर योग साधना केन्द्र पोखरा 11 फुरबालीको तर्फबाट शुक्रबारीय बसाइमा हजुर हाम्रो भेट हुने गरिरहेको छ। यसले निरन्तरता पाइरहेको छ, पाइरहोस् भन्ने कामना गर्दै गर्दै आउनुहोस्। आजको विषयवस्तु रहेको छ रोग अनुसारको योग अन्तर्गत विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजले तयार पारिएर विभिन्न युनिभर्सिटीहरूको पठन पाठनमा तयार गरिएको यस मधुमेहमा, सुगरमा योगासनहरू, प्राणायामहरू, मुद्राहरू र जडीबुटीको बारेमा, आहार विहारको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र यसै गरी सुगर भनेको के हो? मधुमेह। सुगर भनेको अङ्ग्रेजी नाम, नेपालीमा संस्कृतमा मधुमेह भनिन्छ। सुगर भनेको हाम्रो शरीरमा हुने ग्लुकोज। ग्लुकोज हाम्रो शरीरमा अपरिहार्य, नभई हुँदैन, सुगर नभई हुँदैन। सुगर भएन भने हाम्रो शरीरको सञ्चालनमा बाधा पुर्याउँछ। सुगर आवश्यक छ, तर त्यही सुगर बढी भयो भने शरीरमा समस्या आउँछ। त्यसैलाई नै हामीले सुगर भयो भनेको सुगर धेरै भयो भनिएको हो। त्यो सुगर धेरै भयो कसरी हुन्छ भने जब सुगरको ग्लुकोजको मात्रा बढ्दै जान्छ, हाम्रो शरीरको रक्त सञ्चारमा जुन हामीले आहार ग्रहण गर्छौँ, खाना खान्छौँ, खाना खाएपछि त्यसबाट सप्तधातु बन्न सुरु गर्छ, जुन हामीले पहिल्यै अध्ययन गरिसकेका छौँ। रस, रक्त, मांस भन्दै जान्छ भने सुरुमा हामीले खाएको आहारबाट रस बन्छ। त्यो भएर हामीले कस्तो आहार खाएका छौँ, त्यो आहारबाट ग्लुकोज कति उत्पादन भनेको छ। जब त्यो अत्यधिक उत्पादन भएर त्यो रगतमा जान्छ, रगतमा गइसकेपछि त्यहाँबाट त्यो रसलाई बिस्तारै बिस्तारै त्यहाँ गएर ब्लकेज बनाएर त्यो तत्त्वलाई, ग्लुकोजलाई रक्त सञ्चारमा प्रवेश गर्न रोक लगाउँछ, जान सक्दैन। र अनि त्यहाँबाट त्यो झन्झन झन्झन बढेर गएर सुगर लागेको बिरामीहरूको शरीरको परिवर्तन हुन थाल्छ। आहारमा एकदम चाहिँ त्यो शरीरमा अपच हुने, पचाउन नसक्ने, क्षमता कम हुँदै जाने, अनि त्यहाँबाट विभिन्न समस्याहरू देखिन आउन थाल्छ। त्यो भएर आउनुहोस्, त्यसमा गरिने आसनहरूमा सुरुमा अब हामी केही टिप्दै पनि जानेछौँ। सुरुमा ताड आसन भनेर टिपौँ र हामी केही आसनहरूका नामहरू, प्राणायामका नामहरू, मुद्राको नामपछि जडीबुटी र आहारपछि अनि फेरि यो योगलाई पनि हामी निरन्तरता दिने गर्छौँ। ताड आसनपछि उत्तान पादासन, उत्तान पादासन खुरुखुरु टिपौँ। कुनै अड्कियो रोकियो भने दिउँसो लाइभबाट पनि हेर्न सक्नेछौँ। त्यसै गरी बालासन, सक्नेले चक्रासन, नसक्नेले सेतुबन्धासन, हामीले दैनिक रूपमा गरिआएकै आसन हो। धनुरासन, अर्ध मच्छिन्द्रासन, अर्ध मच्छिन्द्रासन, उठित पार्श्वकोणासन, उठित पार्श्वकोणासन, अपानासन, उत्कटासन। उत्कटासन जुन आज हामीले सूक्ष्म साधना पनि गरेका थियौँ, उत्कटासन। जानु शीर्षासन, पश्चिमोत्तानासन, अर्ध अञ्जनीयासन, अर्ध शलभासन, शवासन।
आसन धेरै छन्, तीमध्ये विशेष विशेष आसनहरू यिनीहरू हुन्। यी आसनहरूले मधुमेह भएको रोगीहरूलाई अति फाइदा गर्छ। र मण्डुक आसन लेख्यौँ हामीले। मण्डुक आसन मैले भन्न छुट्याएको छु। मण्डुक आसन अति महत्त्वपूर्ण आसन पर्छ सुगरको रोगीहरूको लागि, ग्लुकोजहरू उत्पादन गराउनको लागि। र यसै गरी प्राणायाममा रहेका छन् कपालभाती, अनुलोम विलोम, मूलबन्ध, भस्त्रिका, सन्मुखी जो हामीले गर्ने गरेका छैनौँ, त्यसलाई हामी आज केही नयाँ आसनहरू, नयाँ प्राणायामहरूलाई पनि प्रयोग गर्नेछौँ। र मुद्रालाई हेर्नेछौँ। अपान मुद्रा, मुद्रामा अपान मुद्रा, अपान मुद्रापछि लिङ्ग मुद्रा, जुन हामीले दैनिक रूपमा गर्ने गरेको छ, लिङ्ग मुद्रा। त्यसैपछि ज्ञान मुद्रा, जुन हामी ध्यानस्थ हुँदा सधैँ गर्ने गरेका छौँ। र त्यसै गरी पृथ्वी मुद्रा, पृथ्वी मुद्रा भनेको साइली औँला र बुढी औँला टच गराएर गरिने मुद्रालाई पृथ्वी मुद्रा भनिन्छ। यी मुद्राहरू भए, प्राणायाम भयो, आसनहरू भए, मुद्राहरू भए। र अब डायबिटिज, मधुमेह, सुगर जे भने नि एउटै हो। यसको लागि के खाने के नखाने यहाँ केही मैले टिपेर राखेको छु। र पिरो, तितो, रसदार खाने चिजहरू खानुहुन्छ। पिरो, तितो, रसदार फलफुलहरू खान हुन्छ सुगरका रोगीले। त्यसै गरी सदाबहार सेतो फुल, सदाबहार सेतो फुल सुगर रोगीको लागि खान अति राम्रो हुन्छ। द्रोण पुष्पी, आँपको पातको क्वाथ, आँपको पात सबैले चिन्नु भएको छ, त्यसलाई बिहान बिहान चिया बनाएर खायो भने पनि सुगरलाई नियन्त्रण गर्छ। यसै गरी भूमि अमला, अस्ति नै हामी कहाँ जाँदाखेरि मैले गाडीमा निकालेर ल्याएर देखाएको थिएँ, कतिले फोटो पनि खिच्नु भएको थियो। यही टेलिकम चोकमा म चढ्ने बेलामा निकालेर सबैले देखाएको थिएँ भूमि अमला। हौ, भूमि अमला भनेको पानी अमला होइन, बुझ्नु होला है। धेरै मान्छे झुक्किएको देखेँ मैले। पानी अमलामा सोच्दा रहेछन्, भूमि अमला भनेको सानो बिरुवा हुन्छ जसको पातमुनि सानसाना दाना हुन्छ, गेडा हुन्छ, हरियो हुन्छ, पाकेपछि चाहिँ रातो रातो जस्तो देखिन्छ, कालो चाहिँ हुँदैन। भूमि अमला यहाँ सुन्नुहोस् है, सुगर रोगीहरूको लागि भूमि अमला 10 ग्राम, असुरोको 5 ग्राम धुलो मिलाएर दैनिक खानाले पनि सुगरलाई राम्रो गर्छ भनिएको छ सुगर रोगीहरूको लागि है। यसै गरी वन मेथीको जरा, वन मेथी चिन्नु भएको छ? वन मेथीको जरा 400 ग्राम पानीमा पकाई 100 ग्राम बनाएर सुकाउने। दैनिक खानाले सुगरलाई ठिक गर्छ। बिहान उषापान पछिको खाली पेट, उषापान पछिको खाली पेट, बिहानको उषापान सादा नै गर्नुपर्छ, कुनै औषधि रहित गरेर गर्नुपर्छ भने त्यसपछि बल्ल औषधि सहितका क्वाथहरू बनाएर खान सक्छौँ।
अथवा विभिन्न औषधिहरू। र यसै गरी चिराइतोलाई बेलुका भिजाउने, चिराइतो हाम्रो महत्त्वपूर्ण जडीबुटी हो यो चिराइतो। चिराइतोलाई बेलुका भिजाई बिहान खाली पेट पिउनाले पनि ह्वात्तै बढेको सुगरलाई तल झार्दैछ। जुन औषधि खाँदा खाँदै पनि कहिलेकाहीँ ह्वात्तै बढ्छ नि, हो त्यो जस्तो रोगीहरूको लागि छिटो नै नियन्त्रण गर्ने हो। त्यसले चाहिँ ठ्याक्कै झार्ने होइन, त्यो असहजलाई चाहिँ सहज बनाउने काम चिराइतोले गर्छ है। त्यसै गरी हाम्रो गाउँघरमा प्रचलनमा नआएको र महत्त्वपूर्ण एउटा चिज यहाँ मैले टिप्स पारेर यहीँ मिसाएर लेखेर छु। चिलाउनेको बोक्राको पाउडरले घाउ नभरिएको घाउ र लुतो रोगीलाई चाहिँ एकदम राम्रो गर्दो रहेछ। चिलाउनेको बोक्राको पाउडर त्यो लगाएपछि लुतोलाई ठिक गर्ने, त्यो चिलाउँछ चलाउँछ चिलाउँछ, त्यो आफ्नै तरिकाले चिलाउँछ भने लुतो अर्कै तरिकाले चिलाउँछ र त्यहाँ एकअर्कामा मेल नहुँदो रहेछ। यहाँ चाहिँ त्यही नै भनिएको छ। हजुर, ल अब विशेष विशेष सुगर रोगीहरूको लागि महत्त्वपूर्ण टिप्स एउटा छ। निमको पात, आँपको पात, जामुनको दाना, बेल पत्र, तुलसीको पाउडर सबै सुकाएर सबैको पाउडर 100-100 ग्राम र अनि त्यसमा करेलाको पाउडर, तिते करेलाको पाउडर 50 ग्राम मिसाएर तयार पारेर बिहान बेलुका खानाभन्दा आधा घन्टा अगाडि खाने गर्यो भने, त्यस्तो गयो भने एलोपेथिक, जसले एलोपेथिक औषधि चलाइरहनु भएको छ, जो इन्सुलेन्समा पनि पुगिसक्नु भएको छ भने पनि यो जडीबुटीले नियन्त्रण गराउँछ। मात्र मिलाएर खानुपर्छ र वैद्यको सल्लाह अनुसार खानुपर्ने हुन्छ, कविराजको सल्लाह अनुसार खानुपर्ने हुन्छ।
कति क्वान्टिटी खाने भन्नु?
यसमा क्वान्टिटी चाहिँ अब 1 तोला भनिएको छ। अब त्यो शास्त्रमा हामीले बुझ्दाखेरि अब शरीरको तौल अनुसारको चम्चा हेर्नुपर्ने हुन्छ, सानो चम्चा र ठुलो चम्चा। जीवनजीलाई भयो भने ठुलो चम्चा चाहिन्छ है, ख्याल गर्नु होला। अब अलि सानो शरीर छ भने सानो चम्चाले हुन्छ। शरीरको मतलब भन्न खोजिएको वेट अनुसार फरक पर्छ, एकदमै राम्रो हुन्छ। र मैले धेरैजनालाई यो औषधि बनाएर दिएको पनि छु र ठिक भएको पनि छ। हजुर, मैले बनाएको औषधि यही 7वटा चिज अन्तर्गत भित्र छ र यसलाई विशेष तरिकाले यदि सुगरको औषधि खाइसक्नु भएको छ, इन्सुलेन्स पनि लगाउनु पर्ने स्थिति भएको छ भने त्यस्तो रोगीलाई मेरो सम्पर्कमा रहिरहेर मात्रै उपचार गर्ने गर्छु मैले। जसले औषधि लिएर त्यहाँबाट फर्केर पनि हेर्दैन, वास्ता गर्दैन, टाढा गयो भने त्यसको जिम्मेवारी मैले लिएर भएन। जसले शरीरमा परिवर्तन आइरहन्छ नि, परिवर्तन आइरहँदाखेरि उसले चाहिँ मलाई यस्तो भयो है भन्दाखेरि त्यही अनुसारको उसलाई हेरेर बुझेर, सुगरको रोगी यस्तो छ कि कतिपय सुगरको रोगी आउनुहुन्छ उसको प्रेसर हाई छ, कतिपय रोगीहरू आउनुहुन्छ उसको प्रेसर लो छ, त्यही अनुसार यसको मात्रा पनि मिलाउनु पर्ने हुन्छ। हजुरहरूलाई धेरैलाई थाहा पनि भइसकेको कुरा हो।
मैले सुगरको रोगको लागि औषधि बनाएर चाहिँ दिइरहेको छु। त्यसै गरी सेतो धुपीको लागि पनि औषधि दिएर सफल बनिसकेको छ। साथसाथै कोलेस्ट्रोलको पनि त्यत्तिकै सफल बनिसकेको छ। जसलाई कोलेस्ट्रोलको समस्या छ, मुटुको समस्या छ, यस्ता दीर्घ रोग धेरै रोगीहरूलाई मैले दिएको उपचारले भइरहेको छ। यसमा आवश्यक पर्छ मात्र विश्वासको। विश्वास गरेर यो ऋषि विद्या हो, गुरु विद्या हो, उहाँहरूले दिनुभएको विद्या हो, चरक ऋषिले दिनुभएको विद्या हो, वाग्भट ऋषिले दिनुभएको विद्या हो। म त मात्र त्यसलाई हेरेर बुझेर हजुरहरूलाई भनेको मात्रै हो र त्यसलाई पालना गरेर भगवान गरेर सम्झेर धनवन्तरी अस्ति भर्खरै हामीले पूजा गऱ्यौँ दीपावलीमा, धनवन्तरी ऋषि आयुर्वेदाचार्य हुनुहुन्छ। गौमूत्रको व्याख्या गर्दाखेरि चरक ऋषिले लेख्नुहुन्छ, गौमय बसते लक्ष्मी गौमूत्र धनवन्तरी। गाईको गोबरमा लक्ष्मी छन् भने पिसाबमा धनवन्तरी, धनवन्तरी भनेको आयुर्वेदाचार्य हुनुहुन्छ, जसले विभिन्न रोगलाई ठिक पार्छ भनिएको। ल हामी यस्तै विषयमा चर्चा परिचर्चा गऱ्यौँ र अब हामी केही आसनहरू पनि गर्नेछौँ। केही आसन गर्नेछौँ। सबै मिली शरीरलाई थपथपाइदिउँ, क्ल्यापिङ गरिदिउँ र अब हामी बिस्तारै बिस्तारै आफ्नो स्थानबाट उठेर केही आसनहरू पनि गर्नेछौँ। सुरुमा ताडासन। ताडासन, श्वास लिँदै माथि तनक्क तन्काउँछौँ, मजाले तन्काइ, श्वास छोड्दै छोड्दै तन्काउँछौँ। यसले के गर्छ? हाम्रो आहारलाई बिस्तारै तल झारेको हुन्छ। आहार ग्रहण गरेर शरीरमा यत्तिकै बसेको छ भने पनि यसले शरीरलाई, यो त जननी आसन हो, हरेक कुरामा सहयोगी आसन हो यो ताडासन, अति महत्त्वपूर्ण आसन। विश्राम गरौँ। यसै गरी अब आउनुहोस् उत्तान पादासन। बसिदेऊ, टुक्रुक्क टुक्रुक्क बसिदेऊ। आनन्दले यसरी बसिन्छ, किन भन्दा सुगरको बिरामी यसै चाहिँ शरीर कमजोरी हुन्छ, कडा कडा आसन गर्न सक्दैन। जो भर्खर भर्खर सुगर लागेको छ उसले चाहिँ सक्छ, जब जसले सुगरले गालिसकेको छ उसलाई गाह्रो हुन्छ। र अब उत्तान पाद आसन भनेको यसरी बसेर यसरी यसरी आनन्दले बस्ने। सुगरका रोगको लागि धेरै कडा आसनहरू हुँदैन, जसमा चन्द्र नमस्कार सूर्य नमस्कार छैन। त्यसका पनि फाइदा विविध छन्, नभएका होइनन्। र रोग अनुसारको योगमा विशेष विशेष बढी प्रभावकारी पर्ने आसनहरूलाई मात्रै राखिन्छ। यसरी नै जसलाई रोग लागेको छ उसले 8-10 पटकसम्म गर्ने हरेक आसन, श्वास लिएर श्वास लिएर गर्ने, विश्राम गरौँ। यसै गरी बालासन। बालासन आनन्द तरिकाले गाह्रो हुन्छ। बालासनमा कसरी बस्ने? यो शशाङ्क आसन हुन्छ अगाडि जाँदाखेरि भने बालासनमा हात तल भएर यसरी बसिन्छ, हात तल आकाशतर्फ हत्केला हो, टाउकाले टेकेर नचलिकन आनन्दले बस्नुहोस् त। आनन्द बालासन, कति राम्रो आसन। विश्राम गरौँ, विश्राम। र धनुरासन र चक्रासन र सेतुबन्ध आसनलाई आज थाँती राखौँ, आसनहरू धेरै छन्। त्यसपछि धनुरासन गरौँ। धनुरासन, धनुरासन पेटको बलले गरिने आसन। खुट्टालाई फोल्ड गरेर श्वास लिँदै लिँदै तनक्क तन्क तनक्क तन्क विश्राम विश्राम। धनुरासनपछि अर्ध मच्छिन्द्र आसन। अर्ध मच्छिन्द्र आसन, अर्ध मच्छिन्द्र आसन भनेको खुट्टालाई यसरी राख्ने, यसरी गौमुखासन जस्तो गर्ने, गौमुखासन जस्तो, गौमुखासन जस्तो गरी गौमुख आसन बस्ने, बसियो। अब हात पहिला दाहिनेतर्फ टेक्ने, अनि मर्काउने, मरक्क मर्काउने, विपरीतपट्टि श्वास छोड्दै खुट्टालाई परिवर्तन गरौँ, खुट्टालाई परिवर्तन। र हामी खुट्टालाई परिवर्तन गरिसकेपछि फेरि यसरी नै दाहिनेतर्फ देब्रेतर्फ। जति जान्छ, जबरजस्ती मेरो गएन होइन, जति जान्छ त्यति नै तपाईँको शरीरलाई त 100% त्यही हो नि त, मेरो गएन भन्नै पर्दैन। त्यही भएर हरेक दिन प्रतिस्पर्धा भनेको आफैले आफैले सल्लाह गर्ने भनेर दैनिक प्रार्थनामा भन्ने गरेका छौँ। हौ, विश्राम गरौँ। त्यसपछि मण्डुका आसन गरौँ। ल आउनुहोस्, मण्डुका आसन। वज्रासनमा बसौँ। दुवै बुढी औँला भित्र पारेर मुठी पारौँ, मुठी पारेर दुवै नाभिको डिलमा लगेर राखौँ। नाभिको डिलमा राखेपछि श्वास छोड्दै पेट भित्र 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 लाँदै अचेड्दै अचेड्दै नजर अगाडि हेर्ने है, भुइँमा हुन्न, फेरि अगाडि हेर्ने, अगाडि हेरौँ। हातले भित्रको भुक्लो भुक्लो भुक्लोलाई थाहा पाउनुपर्छ। श्वास लिँदै उठौँ, फेरि जाउँ, श्वास छोड्दै जाउँ, नजर अगाडि हेरौँ, नाभिको भुक्लुक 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 गरेको छ कि छैन महसुस गरौँ। गरेको थाहा पाइएन भने सम्झनुहोस् मैले गरेको मिले रहन्छ भनेर थाहा पाउनुपर्छ। फेरि गर्नुहोस् त, नाभिको डिलमै राख्नुहोस्, डिलमै, अनि अच्याट्नुहोस्, पेटलाई भित्र लैजानुहोस्। अनि यसरी बसेपछि पेटलाई अझै दबाब दिनुहोस् हातले, नाभिको डिललाई। भुक्लुक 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 गर्छ। त्यो भुक्लुक भुक्लुक गर्यो भने त्यहाँ ग्लुकोज उत्पादन गराएर सहज बनाउँछ, एकदमै राम्रो। अब देब्रे हात तल, दाहिने हात माथि, देब्रे हात तल दाहिने हात माथि राखेर पनि यसरी पनि गर्न सक्छौँ। हातले दबाब दिउँ पेटलाई। जसको बिहान शौच खुलेको छैन भने जबरजस्ती नगरौँ, शौच खुल्नुपर्ने हुन्छ यसलाई। शौच खुलेको छ भने थोरै दबाब दिएर पनि, अझ बढी दबाब दिएर पनि गर्न सक्छौँ। श्वास लिँदै उठ्यो। अब हातलाई परिवर्तन गरौँ, श्वास छोड्दै जाउँ, हातले भित्र अठ्याउँ पेटलाई एकदम ब्यालेन्समा है, जसले बुक्लुक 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 गरेको थाहा पाउँछ। विश्राम गरौँ, विश्राम गरौँ। ल आउनुहोस्, अब हामी यसपछि गर्नेछौँ अपान आसन, पेटको बलले गरिने अपान आसन। सहज तरिकाले पेटको बलले सुत्छौँ, पेटको बलले सुत्छौँ। दुवै हात साप्रा मुनि लगेर राख्छौँ, अनि दाहिने खुट्टालाई उठाउँछौँ तनक्क तन्काएर। चिउँडो अगाडि टेक्न नबिर्सौँ है, चिउँडो टेक्यौँ भने सजिलो हुन्छ। श्वास भित्र लिएर आनन्दले बसौँ, विश्राम गरौँ। देब्रे खुट्टा पनि उठाइदिउँ 30 डिग्रीमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। विश्राम। फेरि दाहिने खुट्टा 1 2 3 4 5 6 7 8 9 10 11 12 13। फेरि देब्रे 1 2 3 4 5 6 7 8 9 10 11 12 13। विश्राम। मकरासनमा बसी आनन्दित भएर बसिरहँ। गाह्रो भयो भने नचलिकन बसौँ र अनि विश्राम गरौँ, विश्राम गरौँ। अर्ध पार्श्वासन, थोरै खुट्टा फैलाउने अनि दुवै खुट्टालाई ढोक गर्ने, दुवै खुट्टालाई ढोक गर्ने, घुँडालाई ढोक गर्ने, दुवैतर्फ गर्ने। घुँडालाई समाएरै, हात समाएरै गएर ढोक गर्न सक्नुहुन्छ। दुवैतर्फको ढोक गरौँ। यसलाई पार्श्वोत्तानासन भनिन्छ है, अर्ध पार्श्वोत्तासन। र अनि उत्कटासन हामीले अघि नै गरी पनि सकेका छौँ। र अब जानु शीर्षासन, जानु शीर्षासन, जानु शीर्षासन। यो अलि गाह्रो हुन्छ जानु शीर्षासन गर्नलाई। यसरी नै बसेर यसरी ल्याएर खुट्टालाई ढोक गर्ने हो, यसरी ढोक गर्ने हो, यसरी ढोक गर्ने हो। सकिन्छ भने दुवै एकैचोटि गरेर यसरी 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 यसरी। ठिक छ, जे जति सक्छौँ त्यति गर्छौँ, जबरजस्ती गर्दैनौँ। विश्राम गरौँ। अर्ध अञ्जनी आसन, अर्ध अञ्जनी आसन, अर्ध अञ्जनी आसन। अञ्जनी आसन पुरै यसरी गर्थ्यौँ होइन। अब यसमा अर्ध भनेपछि यसरी नाकले यहाँ ढोक गरेर यसरी बस्ने, नचलिकन बस्ने यसरी। विपरीत पनि अर्को खुट्टालाई अगाडि ल्याएर यसरी नै बस्नु।
श्वास बाहिरी कुम्भकमा।
बाहिरी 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 कुम्भक। विश्राम गरौँ, विश्राम गरौँ। यसपछि अर्ध शलभासन, अर्ध शलभासन। शलभ भनेको यो भयो। अर्ध शलभासन भनेको यसरी हल्का तरिकाले, थोरै, हामी पुरै उठाउँथ्यौँ भने हल्का उठाउने, थोरै उठाउने, हाफ, आधा, अर्ध। विश्राम। अब देब्रे कोल्टो हुँदै हुँदै, देब्रे कोल्टो हुँदै शवासन, शवासन, आनन्दको शवासन। शवासन गरिरहँ गरिरहँ, आनन्दित भएर, शवासनमा आनन्दित भएर। मौसम चिसोको मौसम छ, हल्का श्वास रोक्दै रोक्दै पनि गर्न सक्छु। शरीर कति चलाउने छैन, शरीर नचलाई आनन्द।
सबै चलाइदिउँ, सम्पूर्ण शरीर चलाइदिउँ। दायाँ कोल्टे उठे उठे झैँ गरेर बायाँ कोल्टे उठे उठे झैँ गरेर पल्टिदिउँ। हातलाई लक गरेर शिरभन्दा माथि ल्याएर तनक्क तन्काइदिउँ। शरीरले पुनर्जीवन पाएको महसुस गर्दै गर्दै आनन्दित भएर हातलाई माथि ल्याएर रगडौँ। तातो बनाउँदै बनाउँदै, तातो बनाउँदै बनाउँदै आँखालाई सेक्दै, आँखाभित्र हत्केलाभित्र आँखा खोल्दै देब्रे कोल्टो हुँदै हुँदै विष्णु आसन, अनन्त आसन एकैछिन केही सेकेन्ड मात्रै बस्दै बस्दै बिस्तारै बिस्तारै उठ्नेछौँ र जो जसको दर्शन पाउँछौँ उहाँहरूलाई नमन गरौँ। ओम नमो नमः, नमो नमः, नमो नमः। हार्दिक हार्दिक आभार। आउनुहोस्, अब हामी प्राणायामतर्फ लाग्नेछौँ। प्राणायामतर्फ मुखधौती र हुकार प्राणायाम गरौँ र त्यहाँपछि यहाँका पनि गर्नेछौँ। सबैजना आफ्नो स्थानबाट उठिदिउँ। मुखधौती शरीरको फोहोर मैला फाल्नलाई अति महत्त्वपूर्ण प्राणायाम हो यो। लामो श्वास ल्याउँ। दाहिनेतर्फ, देब्रेतर्फ, अगाडि, अझै एकपटक विश्राम गरेर बसिदिउँ वज्रासनमा। र अब हुकार प्राणायाम अघिभन्दा थोरै छिटो हुने गरी। दाहिनेतर्फ, देब्रेतर्फ, अगाडि, अझै एकपटक। र अनि यसपछि कपालभातीलाई आसन सहज बनाइदिउँ। र अब हामी मात्रै जानकारीको लागि लामो समय गर्न सक्दैनौँ। कपालभाती 15-20 मिनट, आधा आधा घन्टासम्म रोग अनुसार गर्न सक्छौँ। कपालभाती सबै मिली गरौँ। नासिकाबाट फ्वाँक मार्दा पेटभित्र गएको हुनुपर्छ। एकैचोटि झट्का लाएर जानुपर्ने हुन्छ। र कपालभाती गर्दा बिर्सनै नहुने कुराहरू हजुरहरूलाई थाहा भइ पनि सकेको छ। मेरुदण्ड झुक्नु हुँदैन र अनि शरीरलाई बाँध्नु हुँदैन, टाइट गर्नु हुँदैन। यो दुईवटा मन्त्रलाई कहिल्यै पनि कपालभाती गर्ने बेलामा नबिर्सौँ। मिराजी, म पछाडि अलि शरीरलाई बाँधे जस्तो मानेको छु, टाइट नगर्ने हो। शरीरलाई शिथिल बनाउनुहोस् है, टाइट। हजुरको शरीर अलि बढी बाँधिए जस्तो देखिरहेको छ, बाँधेर गर्नुभयो भने नसालाई असर गर्छ, ख्याल गर्नुहोला। मिलाएर गर्नुपर्ने हुन्छ, हल्का तरिकाले गर्ने, शरीर शिथिल छोडिदिने, मेरुदण्ड सिधा राख्ने अनि आनन्दित भएर। र अनि कपालभाती गर्नै नहुने, हाइड्रोसिलको बिरामीले गर्नु हुँदैन। हाइड्रोसिलको बिरामीले कपालभाती गर्यो भने हरेक श्वासमा चाहिँ तल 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 दबाब जान्छ, हाइड्रोसिल झन् बढेर जान्छ। साथसाथै हर्नियाको समस्याको लागि हर्नियाको रोगीहरूले पनि कपालभाती गर्न उपयुक्त मानिँदैन। जसको पाठेघर सम्बन्धी समस्या, आङ खस्ने भनिन्छ नि, आङ खस्नेहरूको लागि पनि राम्रो छैन यो। किन भन्दा हामी हरेक पटक जति पटक फ्वाँक मार्छौँ त्यति पटक तल दबाब दिइरहेको हुन्छ कि त्यहाँ। ख्याल गर्नुहोला, बुझेर गर्नुपर्ने हुन्छ। र आजलाई जानकारी सहित यही कपालभातीलाई विश्राम गरौँ है। र अब हातलाई रगड्दै तातो बनाउँदै अनि आनन्दले सेक्दै आँखा खोल्छौँ। र यसपछि अब हामी अनुलोम विलोम, अनुलोम विलोम सबैले बुझेको कुरा हो। दाहिने नाक बन्द गरेर सुरुबाट देब्रेबाट श्वास लिनुपर्छ अनि दाहिनेबाट फाल्नुपर्छ, फेरि त्यसैबाट लियो अनि देब्रेबाट फाल्यो, आलो पालो गर्यो, फेरि लियौँ, फेरि फालौँ। फाल्ने र लिने समय बराबरी बनाउनु होला। सकभर लामो गरी लामो श्वास लिने, लामो फाल्ने। शरीरलाई धेरै चलायमान नगरिकन, नचलाइकन मात्र हातका औँला र श्वासलाई मात्रै चलाउँदै चलाउँदै अनुलोम विलोम गर्ने गर्छौँ। गर्दै जाउँ, भक्तिभावले गर्दै गर्दै जाउँ, आनन्दित भएर गरौँ। अब विश्राम गर्ने बेलामा पनि देब्रेबाटै श्वास छोड्दै विश्राम गर्नुपर्ने हुन्छ। यसलाई पनि 15 देखि 25-30 मिनटसम्म गर्दाखेरि बढी प्रभावकारी पर्ने हुन्छ। र यसै गरी आउनुहोस् अब हामी त्रिबन्धका साथ गरिने मूलबन्ध। पुरै श्वास छोड्छौँ, मलद्वारलाई माथि खिच्छौँ, पेटलाई भित्र लान्छौँ र अनि नचलिकन बस्छौँ। मलद्वार माथि खिचेको छ, पेटभित्र गएको छ, चिउँडो छातीमा लक भएको छ र अनि नचलिकन बस्छौँ, नचलिकन। गाह्रो भएपछि छोड्छौँ, फेरि गरिदिउँ, गाह्रो भएपछि छोड्छौँ, फेरि गरौँ। स्मरण रहोस्, कुम्भक लगाउँदाखेरि जसको प्रेसर हाई छ, प्रेसरको समस्या छ, मुटुको समस्या छ, दमको समस्या छ भने धेरै बेर रोक्नु हुँदैन, सामान्य तरिकाले मात्रै गर्नुपर्ने हुन्छ। जो स्वस्थ हुनुहुन्छ उहाँहरूले मस्तका साथ गर्न सक्नुहुन्छ। विश्राम गरौँ। र यसै गरी अर्को प्राणायाम छ भस्त्रिका, जुन हामीले हिजो गरेका थियौँ। लामो श्वास लियो अनि घाँटीलाई दबाब दिँदै दिँदै श्वास फाल्यो। त्यो यसरी होइन, त्यो उज्याइ हुन्छ है, त्यो उज्याइ हो त्यो। यसरी हुन्छ भने जो अपव्यस्त बनिसक्नु भएको छ, जो एकदमै स्वस्थ र भइसक्नु भएको छ, उहाँले छिटो छिटो गर्न सक्नुहुन्छ भस्त्रिका। छिटो हुने भस्त्रिका फेरि लामो लिनुहोस्, बिस्तारै फाल्नुहोस्। एक मिनटको तीव्र भस्त्रिकाले पुरा शरीरको परिवर्तन गराइदिन्छ। तीव्र भस्त्रिका तर कडा हुन्छ, जसको शरीरमा समस्या छ उसलाई गाह्रो हुन सक्छ। र भस्त्रिकालाई पनि यहीँ विश्राम गरौँ। र अब सन्मुखी, सन्मुखी, सन्मुखी भनेको जुन हामीले सन्मुखी भ्रामरी गर्छौँ त्यसरी नै गर्छौँ भने आज पनि सन्मुखी गर्दै भ्रामरी गरेर उद्गीतका साथ ध्यानमा पुग्छौँ भने ध्यानमा जाँदाखेरि मुद्रा अपान मुद्रा अथवा लिङ्ग मुद्रा अथवा ज्ञान मुद्रा र पृथ्वी मुद्रा, विशेष गरी यो रोगसँग सम्बन्धित मुद्रा हुन्। त्यो हुँदाखेरि कुनै पनि मुद्रालाई प्रयोग गर्नु होला। आउनुहोस् अब सन्मुखी भ्रामरीका साथ अगाडि बढौँ। विश्राम गरौँ, आँखा चाहिँ बन्द नै राखौँ। आउनुहोस्, प्रणव ध्वनि सुरु गरौँ। शान्त रहौँ, शान्त रहौँ, आनन्द रहौँ। आफ्नो शरीरको अवस्था अनुसारको मुद्रालाई प्रयोग गरौँ। आइरहेको श्वासलाई हेरौँ, गइरहेको श्वासलाई हेरौँ। शरीर एउटा पञ्चतत्त्वले बनेको ब्रह्माण्डीय शक्ति प्राप्त भएको शरीर हो, जहाँ परमात्माको बोध गर्नको लागि शरीरभित्र आत्मा रहेको छ। शरीरमा पञ्चतत्त्वले भरिपूर्ण छ। पृथ्वी तत्त्व, जहाँ पृथ्वीले तत्त्वले मांसपेशीहरू शरीरमा मजबुत बनेका छन्। जल तत्त्व जुन पानीको मात्रा रक्तदेखि विभिन्न रस शरीरमा झोलिलो लिक्विडहरू हुन्छ, यो नै पृथ्वी जल तत्त्व हो। त्यसै गरी आकाश तत्त्व जुन हाम्रो शरीरमा खाली भाग रहन्छ, खाली भाग रहने आकाश तत्त्व हो, जहाँ हरेक नस नसमा पनि आकाश तत्त्व खाली भएर मात्रै रक्त सञ्चार सहज तरिकाले हिँड्न पाउँछ। हाम्रो पेटमा आहार ग्रहण गर्दाखेरि पनि आकाश तत्त्वमा थोरै भर्छौँ, पुरै भर्दैनौँ। यसै गरी वायु तत्त्व जुन पञ्चवायु प्राणीले पञ्चवायु हाम्रो शरीरमा रहेको छ। त्यसै गरी अग्नि हाम्रो शरीरलाई हामीले ग्रहण गरेका खानेकुरालाई सहज तरिकाले पचाउने काम गर्ने अग्निको स्रोत हो। यिनै पाँच तत्त्वले बनेको शरीर हो। यसै गरी संसार पनि पञ्चतत्त्वले बनेको छ। यही पञ्चतत्त्वबाट आएको हुँ म। पञ्चतत्त्व ग्रहण गरेर भ्रूणको रूपमा उत्पत्ति हुँदै हुँदै आमाको गर्भबाट यस धरतीमा प्रवेश गरेको हुँ। बालापनदेखि बिस्तारै बिस्तारै बालापन हुँदै, युवावस्था हुँदै, वृद्ध हुँदै बिस्तारै भोलि गएर यही पञ्चतत्त्वमै गएर विलय हुनु छ। भन्दै मनन गरौँ, आनन्दित भएर म को हुँ, म के का लागि जन्मेको हुँ, म कहाँ जान आएको हुँ, म किन आएको हुँ, मलाई बुझौँ, मनन गरौँ। भन्दै भन्दै आउनुहोस्, एउटा लामो श्वास तानौँ, पुरै फालिदिउँ। बिस्तारै श्वास लिँदै लिँदै मुद्रालाई खोल्दै हातलाई शिरभन्दा माथि लगेर रगडौँ, तातो ऊर्जा बनाऊ। तातो ऊर्जा बनाउँदै बनाउँदै आनन्दित भएर अनुहारलाई आँखालाई सेक्दै बिस्तारै बिस्तारै हत्केलाभित्रै आँखा खोलिदिउँ र जो जसको दर्शन पाउँछौँ उहाँहरूलाई नमन गरौँ। ओम नमो नमः, ओम नमो नमः। हार्दिक हार्दिक आभार। अति सुन्दर तरिकाले सबैजनाले गर्नुभएको छ। र आउनुहोस्, अब हामी फेरि अर्को हप्ता यसरी नै भेट हुने वाचा गर्दै मिडियातर्फ आजलाई यहीँ विश्राम गर्छौँ। हाम्रो साधना सदा हप्ताभरि नै हुन्छ र फेरि हाम्रो भेट मिडियामा शुक्रबार भेट हुने गरी आजलाई छुट्नेछौँ। ओम नमो।